नमस्कार, स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा। म अम्बिका। आज मिति 2082 साल फागुन 12 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्र पत्रिकाका मुख्य खबरहरूको शीर्षकहरूबाट। आज बुटवल टुडे दैनिकको पहिलो पृष्ठमा छापिएको छ कपिलवस्तु 1 को प्रतिनिधि सभा निर्वाचन मुख्य दललाई नयाँको टक्कर भन्ने शीर्षकमा समाचार छापिएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा शिक्षक कर्मचारीले चुनावी प्रचार प्रसार गरे कारबाही हुने भन्ने शीर्षकको समाचार छापिएको छ। त्यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा उपेन्द्र यादवको प्रश्न, मधेसी जनताको अधिकारको लडाईँ हुँदा बालेन कहाँ थिए भन्ने शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा रूपन्देही पासमा खिमलाल भट्टराईको प्रतिबद्धता, स्थिरता, समृद्धि र रोजगारीको संकल्प भन्ने शीर्षकमा पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा समयमा उद्धार भएको भए धेरैको ज्यान बचाउन सकिन्थ्यो घाइते शेर्पा भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी म यति बेला बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको कपिलवस्तु 1 को प्रतिनिधि सभा निर्वाचन मुख्य दललाई नयाँको टक्कर भन्ने शीर्षकको समाचार लिँदैछु। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी उच्च बिन्दुमा पुगेको छ। घर दैलो, टोल सभा, युवा भेटघाटदेखि सामाजिक सञ्जालसम्म उम्मेद्वारहरूको सक्रियता बाक्लिएको छ। यस क्षेत्रको प्रतिस्पर्धा परम्परागत राजनीतिक प्रभाव र नयाँ विकल्प बीचको टकराव रहेको छ। यसपटक मैदानमा उत्रिएका उम्मेद्वारहरूको राजनीतिक पृष्ठभूमि, दलगत समीकरण, जातीय सामाजिक सन्तुलन र युवा मतदाताको बढ्दो प्रभावले कपिलवस्तुलाई चासोको केन्द्र बनाइएको छ। पुराना दलहरू आफ्नो परम्परागत मताधिकार जोगाउन र विस्तार गर्न रणनीतिक रूपमा जुटेका छन् भने नयाँ शक्ति र स्वतन्त्र उम्मेद्वारहरूले परिवर्तन, सुशासन र पारदर्शिताको एजेन्डा अघि सारेका छन् भनेर कपिलवस्तु 1 को प्रतिनिधि सभा निर्वाचन मुख्य दललाई नयाँको टक्कर भनेर राम अवतार चौधरीले कपिलवस्तुको चन्द्रौटाबाट लेख्नु भएको छ। त्यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिककै पहिलो पृष्ठमा लेखिएको छ दुई मतदान केन्द्रमा महिला नेतृत्व भनेर म उक्त समाचार लिँदैछु। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा गुल्मीमा दुई मतदान केन्द्रको नेतृत्व महिलाहरूले गर्ने भएका छन्। महिलाहरूले नेतृत्व गर्ने मतदान केन्द्रमा रेसुङ्गा नगरपालिका 8 स्थित सिद्धबाबा माध्यमिक विद्यालयको क केन्द्र र रेसुङ्गा नगरपालिका 5 स्थित जनसहयोग माध्यमिक विद्यालयको ख केन्द्रमा रहेका छन्। उक्त दुई मतदान केन्द्रमा सम्पूर्ण महिला कर्मचारी परिचालन गरिएको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक मतदान अधिकृत कृष्ण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सिद्धबाबा माध्यमिक विद्यालयको महिला बुथमा मतदान अधिकृतको रूपमा सृजना मिश्राले कार्यभार सम्हाल्नु भएको छ भने जनसहयोग माध्यमिक विद्यालयको ख केन्द्रमा रहेको बुथको नेतृत्व पुष्पा रायमाझी अर्यालले गर्नुभएको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी दैनिक लुम्बिनीमा शिक्षक कर्मचारीले चुनावी प्रचार प्रसार गरे कारबाही हुनेछ भन्ने शीर्षकको समाचार छापिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै शैक्षिक संस्थाहरूसँग सम्बद्ध प्राध्यापक, शिक्षक तथा कर्मचारीलाई कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा चुनावी प्रसारमा संलग्न नहुन निर्देशन दिएको छ। आचार संहिताको पूर्ण पालना गर्नु सरकारवाला पक्षहरूको दायित्व रहेको र सबै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षहरूले निर्वाचन आचार संहिताको पूर्ण पालना भए नभएको विषयमा आयोगले अनुगमन गरिरहेको भन्दै केही प्राध्यापक, शिक्षक तथा कर्मचारी राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको भनी आयोगमा उजुरी तथा गुनासो समेत प्राप्त भएको उल्लेख गरिएको छ। दैनिक लुम्बिनीमा शिक्षक कर्मचारीले चुनावी प्रचार प्रसार गरे कारबाही हुन्छ भन्ने शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकमा रूपन्देही 5मा खिमलाल भट्टराईको प्रतिबद्धता, स्थिरता, समृद्धि र रोजगारीको संकल्प भन्ने शीर्षकमा अमृत गिरीले लेख्नु भएको समाचार लिँदैछु म। रूपन्देही क्षेत्र नम्बर 5मा प्रतिनिधि सभा निर्वाचन 2082 का लागि नेकपा एमालेका उम्मेद्वार खिमलाल भट्टराई लुम्बिनी केन्द्रित समग्र विकासको एजेन्डा सहित चुनावी मैदानमा रहनु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनी ऐतिहासिक सैनामैना तथा कृषि, सिमसार र सांस्कृतिक विविधताले समृद्ध कञ्चन, गैडहवा, मायादेवी क्षेत्रभित्र समेटेका यस क्षेत्रलाई योजनाबद्ध र समृद्ध बनाउने स्पष्ट कार्ययोजना सार्वजनिक भइसकेको छ। भट्टराईले लुम्बिनीलाई राष्ट्रिय प्राथमिकताको परियोजनाका रूपमा अघि बढाउँदै तिलौराकोट, देवदह, रामग्राम र सैनामैनासँग जोडेर बृहत लुम्बिनी क्षेत्र विकास गर्ने योजना अघि सारेको समेत बताउनु भएको छ। धार्मिक ऐतिहासिक स्थल संरक्षण, पर्यटकीय पूर्वाधार, बुद्ध सटिक सडक विस्तार, अन्तर्राष्ट्रिय स्तरका होटल तथा सूचना केन्द्र निर्माणलाई प्राथमिकतामा समेत राखिएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकमा उपेन्द्र यादवको प्रश्न, मधेसी जनताको अधिकारको लडाईँ हुँदा बालेन कहाँ थिए भन्ने शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। म उक्त समाचार लिँदैछु। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी जनताको अधिकारको लडाईँ हुँदा बालेन्द्र शाह बालेन कहाँ हुनुहुन्थ्यो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले मधेसको मुद्दामा बालेनको कुनै पनि धारणा नरहेको बताउनुभयो। जसपा नेपाल रूपन्देहीले सोमबार भैरुवामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। राष्ट्रिय राजनीतिमा पनि बालेनको कुनै धारणा सुनिँदैन, वैचारिक स्पष्टता छैन, दर्शन के हो थाहा छैन, मुद्दा के हो थाहा छैन, उहाँले भन्नुभयो। मधेसको मुद्दा बोक्ने आदिवासी जनजाति महिला, उत्पीडित वर्ग महिला र राष्ट्रिय समस्यालाई बोक्ने पार्टी जसपा नेपाल नै रहेको उहाँले दावी गर्नुभयो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिक को पहिलो पृष्ठमा धेरैको ज्यान बचाउन सकिन्थ्यो घाइते शेर्पा भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। तीव्र गति र चालकको लापरवाहीको कारणले दुर्घटना भएको भन्ने अनुमान पनि गरिएको छ। म उक्त समाचार लिँदैछु। सृजना खत्रीले लेख्नु भएको, समयमा नै उद्धार भएको भए धेरैले अकालमा नै ज्यान गुमाउनु नपर्ने धादिङ बस दुर्घटनाका घाइतेहरूको धारणा रहेको छ। राष्ट्रिय ट्रामा सेन्टरको इमर्जेन्सी कक्षमा उपचाररत रहनुभएका काठमाडौँ बौद्धकी 47 वर्षीय याङजी शेर्पाले सरकारले समयमा नै उद्धार गरिदिएको भए धेरैको जीवन बचाउन सकिने अवस्था हुन्थ्यो भन्नुभयो। दुर्घटनामा श्रीमान गुमाउनु भएकी उहाँले दुर्घटना हुनासाथ उद्धार पाएको भए श्रीमानलाई बचाउन सकिने अवस्थामा रहेको बताउनुभयो। त्यस्तै उहाँले नेताहरूको कोही आफन्त बिरामी भएको भए तुरुन्तै हेलिकप्टरबाट उद्धार गरेर महँगा स्वास्थ्य संस्थामा उपचार गरिन्थ्यो, तर त्यत्रो दुर्घटना हुँदा पनि समयमा उद्धार नहुँदा धेरैले अकालमा ज्यान गुमाउनु पर्यो। मेरो श्रीमानको 1 घण्टासम्म पनि धड्कन चलेको थियो, समयमा नै उद्धार भएको भए उहाँ मसँग आज हुनुहुन्थ्यो भनेर समयमा उद्धार भएको भए धेरैको ज्यान बचाउन सकिन्थ्यो भनेर धादिङ बस दुर्घटनाको समाचारलाई बुद्ध दर्पण राष्ट्रिय दैनिकले आफ्नो पहिलो पृष्ठमा छापेको छ। त्यसैगरी आज मसँग बुटोलबाट प्रकाशित भएका विभिन्न राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको सम्पादकीय र विचार लेखहरू पनि रहेको छ। यति बेला बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीयमा दुर्घटनाको विषय चुनावी एजेन्डा नबनोस् भन्ने शीर्षकमा छापिएको छ भने नेपालको विकृत राजनीति र जेनजीको उभार भनेर हरिप्रसाद अर्यालको लेख रहेको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको सम्पादकीयमा विध्वंसमा संलग्नलाई उन्मुक्ति नदेऊ भनेर सम्पादकीय लेखिएको छ भने विचारमा जनता र उपभोक्ता ठग्ने खाद्यवस्तु मिसावटको आक्रान्त भनेर एचके श्रेष्ठले लेख लेख्नु भएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकमा राजनीतिमा पुस्तान्तरणको हस्तक्षेप भनेर नारायण प्रसाद पौडेलले लेख्नु भएको छ भने सम्पादकीयमा सडक दुर्घटनाहरू बढ्दै भनेर लेखिएको छ। त्यस्तै गरी बुद्ध दर्पणमा घोषणापत्रमा आक्रान्त र चर्का स्वरहरू भनेर विपिन अधिकारीले आफ्नो विचार लेख्नु भएको छ भने बाचा होलान्त साचा भनेर सम्पादकीय लेखिएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। दुर्घटनाको विषय चुनावी एजेन्डा नबनोस् भन्ने शीर्षकमा लेखिएको छ। देश निर्वाचनमय बनेको बेला सोमबार बिहान भएको बस दुर्घटनाले मुलुकलाई नै स्तब्ध बनाएको छ। दुर्घटनामा 19 जनाको मृत्यु भइसकेको छ। अरू केही यात्रु गम्भीर घाइते भएका छन्। सरकारले दुर्घटना छानबिन गर्न सहसचिवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। तर यो समितिले दिने प्रतिवेदन मन्त्रालयको दराजमा थन्किने बाहेक अन्य केही हुँदैन। देश एकातिर निर्वाचनमा होमिएका बेला भएको यो दुर्घटनाले फेरि एकपटक सोच्न बाध्य बनाएको छ। दुर्घटना नियन्त्रणमा ध्यान किन गएन? त्यसो त दुर्घटना जानेर होइन, आकस्मिक वा लापरवाहीले हुने गर्छ। दुर्घटना रोक्न नसके पनि नियन्त्रण भने पक्कै पनि गर्न सकिन्छ। दुर्घटना नियन्त्रणमा ध्यान नजानुको मुख्य कारणको खोजी गर्नेतर्फ सरकार वा सम्बन्धित निकायको ध्यान नगएकै हो। यसअघि गएको महिना बैतडीमा भएको जन्ती बस दुर्घटनामा ठूलो क्षति भएको थियो। दैनिक 5-7 जनाको मृत्यु सामान्य बन्न थालेको छ। मुलुकमा दुर्घटनाको कहाली लाग्दो अवस्था छ। बैतडी दुर्घटनाको 5 दिन अघि कालीकोटमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको थियो। त्यसो त दुर्घटनाका खबर आम सञ्चार माध्यममा दैनिक जसो सुन्नु परिरहेको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय छापिएको छ। त्यसैगरी यति बेला म लेख तथा विचार लिँदैछु। नेपालको विकृत राजनीति र जेन्जीको उभार भनेर हरिप्रसाद अर्यालले लेख्नु भएको छ बुटवल टुडे राष्ट्रिय दैनिकमै। नेपालको राजनीतिक इतिहासमा नेपाल अधिराज्यलाई 10-9 निर्वाचन क्षेत्रमा विभाजन गरी 109 निर्वाचन क्षेत्रमा विभाजन गरी पहिलो बहुदलीय संसदको निर्वाचन विक्रमसम्म 2015 सालमा सम्पन्न भई निर्माण भएको जननिर्वाचित सरकार र संसदीय व्यवस्था समेत 2017मै विघटन भएको थियो। तत्पश्चात करिब 30 वर्ष विभिन्न प्रक्रियाबाट एकदलीय वा निर्दलीय राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन छैटौं पटक 2043 सालमा राष्ट्रिय पञ्चायत अन्तिम निर्वाचन भएको थियो। पञ्चायतकालमा पनि कट्टर पञ्च, नरम पञ्च, बहुदलीयवाद पञ्च र जनपक्षीय पञ्च गरी एकदलीयता भित्र पनि अघोषित बहुदलीय जस्तै सरहमा देखिने प्रतिस्पर्धा देखिए पनि परिणाम सरकार निर्देशित नै आउँथ्यो। 2045 सालदेखि नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको संयुक्त आन्दोलन मार्फत पञ्चायती व्यवस्थाको अन्त्य र संवैधानिक राजतन्त्र सहितको संसदीय व्यवस्था अवलम्बन गर्ने गरी अन्तरिम सरकार गठित संविधान निर्माण सुझाव आयोग मार्फत सिफारिस भई जारी संविधान अनुसार 2048 सालमा बहुदलीय संसदको निर्वाचन भएको थियो। करिब 30 वर्षसम्मको राजनैतिक दलमाथिको प्रतिबन्ध पश्चात देशभर राजनैतिक दलको एउटा चुनाव चिन्ह, राजनैतिक दलका प्रतिनिधिहरू दलीय अवधारणालाई घोषणापत्र मार्फत सूचित गरी उम्मेद्वारको व्यक्तित्व र राजनैतिक दलको विश्वसनीयताको आधारमा आम नागरिकको अभिमत प्रकट भएको देखिन्छ भनेर लेख्नु भएको छ। आजका लागि भने हामीसँग बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकामा लेखेका प्रमुख समाचार, विचार र सम्पादकीय आजका लागि यति नै। भोलि यही समयमा पुनः पत्र पत्रिकामा प्रकाशित भएका समाचारहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।